गोर्खा युथ एक्टिभिष्ट नेटवर्कको तत्त्वावधानमा एउटा सभा हामीले सम्पन्न गऱ्यौँ है। र विशेष सभा चाहिँ के को लागि थियो भन्दाखेरि जुन चाहिँ अहिले आइरहेको Tea Tourism and Allied Business पोलिसीको अमेन्डमेन्ट छ, जसले 30% जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ उद्योगपतिहरूलाई दिने जुन चाहिँ कुरा आयो र आउनुको पश्चात चिफ मिनिस्टर ममता ब्यानर्जीज्यूको जुन चाहिँ नोटिफिकेसनलाई छोडेर आएको जुन चाहिँ वक्तव्यहरू थियो त्यो सम्पूर्ण कुरालाई हामीले आज केलायौँ। आज हाम्रो धेरै लामो चर्चा भयो, 4-5 घन्टाभन्दा बेसी हामी आज सभामा बस्यौँ र यो सभा एकदमै राम्रोसँगले हामीले सम्पन्न गरिसकेका छौँ र धेरैवटा डिसिजन्सहरू हामीले आज लिएको छौँ। धेरैवटा कुरामा चिया सम्बन्धित विषयहरूमा, माटो सम्बन्धित विषयहरूमा आज हामीले धेरैवटा ठोस कार्यक्रमहरू अगाडिको दिनमा गर्नुको निम्ति आज यो सभालाई गरेका थियौँ। र समस्तलाई हामी यो भन्न चाहन्छौँ, गोर्खा युथ एक्टिभिष्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा अब हामी आउने दिनहरूमा कार्यक्रमहरू गर्न गइरहेका छौँ धेरैवटा जग्गामा। र पहिलो शङ्खघोष हाम्रो कार्यक्रम है, जुन चाहिँ कार्यक्रमको नाम छ माटो बचाओ आन्दोलन। हामीले यो आन्दोलनलाई अब अगाडि लिएर जानेछौँ। सम्पूर्ण पहाडमा जुन चाहिँ प्रकारले चिया बगानमा जुन चाहिँ अतिक्रमण भइरहेको छ, पुँजीपतिहरूको निम्ति एउटा ठुलो बडेको द्वार खोलिदिने खालके जुन चाहिँ अतिक्रमणको ढोका हामीले देखिरहेका छौँ, हौ त्यसलाई रोक्नुपर्छ। अब हामीले सहने सीमा हाम्रो धेरै भन्दा पनि धेरै हामीले सह्यौँ, तर अब चाहिँ सहनु नसक्ने खालके स्थितिमा आइपुगेपछि हामीले अब माटो बचाउ आन्दोलन सुरु गरिरहेको छौँ। र यो 8 तारिकको दिन, नारी दिवसको दिन 8 तारिक श्रमिकहरू जो आज मार्गरेट्सहोपमा शहीद बनेका छन्, जसलाई चाहिँ आज हामीले मार्गरेट्सहोपको शहीदको जुन चाहिँ एउटा यातना छ, जुन चाहिँ पीडा छ, त्योहरू सम्पूर्णलाई सम्झेर त्यस दिनलाई मार्गरेट्सहोपको जुन चाहिँ पावन भूमिलाई हामी पुज्नेछौँ र त्यहाँबाट हामी यो जुन चाहिँ आन्दोलनको शङ्खघोष गर्नेछौँ। हामीले 30% जुन चाहिँ सरकारको आएको अधिसूचनालाई एकदमै डरलाग्दो रूपमा हामी यसलाई के गर्दैछौँ, आजदेखिको उपरान्त हामी मान्दैनौँ भनेर भनिसकेका छौँ। र रह्यो जमिन जुन चाहिँ हामीले अहिलेसम्म भनिरहेका थियौँ पर्जापट्टाको विषय छ, पर्जापट्टाको विषयमा पनि हामीले धेरै प्रकारको आज डिसिजन्सहरू लिएको छौँ है। आउने दिनहरूमा तपाईँहरूलाई यसको विषयमा पनि हामी भन्नेछौँ। र अहिलेको निम्ति चाहिँ हामीले जुन चाहिँ प्रकारको आन्दोलन, माटो बचाउ आन्दोलन मार्गरेट्सहोप 8 तारिकदेखिको हामीले कार्यक्रम सुरु गर्ने हामीले घोषणा गरेका छौँ।
यो माटो बचाउ आन्दोलन के हो? यो के अब गोर्खाल्यान्ड आन्दोलन हो कि चियाबारीको यो आन्दोलनको के हो?
यो आन्दोलन कस्तो प्रकारको छ र आउने दिनमा यो आन्दोलनले के के काम गर्छ भन्ने विषयमा हाम्रो विक्रम आदिज्यूले तपाईँहरूलाई राखिदिनुहुन्छ।
अच्छा।
नमस्कार। आजको बैठकमा ज्ञानको तत्त्वधानमा भएको जुन बैठक थियो त्यो बैठकमा हामीले वीरेन्द्र रसाइलीज्यूले भने जस्तै व्यापक चर्चा गरेका छौँ। माटो अधिकारलाई लिएर, हाम्रो माटो माथि उभिएको हाम्रो समाजको जातिको अस्तित्वलाई लिएर हामीले धेरै व्यापक चर्चा गरेका छौँ। अनि त्यो चर्चाकै फलस्वरूप हामीले आन्दोलन गर्ने निर्क्यौल गऱ्यौँ, होइन, निर्णय लियौँ। आन्दोलन आवश्यक छ, अनिवार्य छ भन्ने कुरा चाहिँ हाम्रो चर्चाले भन्दा पनि धेर यो 30% जमिन अतिक्रमण भन्छौँ हामी चाहिँ। यो जमिन अतिक्रमणले नै आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनको आवश्यकताहरूलाई अगाडि ल्याएको भनेर हामीले मान्यौँ। त्यस कारणले गर्दा मार्गरेट्सहोपको जुन ऐतिहासिक भूमि छ, जहाँनिर हाम्रो पूर्वजहरूले सर्वप्रथम आफ्नो अधिकारको निम्ति लड्दै प्राणको आहुति दिएका थिए, त्यस कारणले गर्दा त्यो भूमिलाई नै हामीले सबैभन्दा सठिक ठाउँ मानेर त्यहाँबाट हाम्रो माटो बचाउ आन्दोलनको शङ्खघोष गर्न गइरहेको छौँ। अनि यो आन्दोलन भनेको नितान्त सरकारको गैर जिम्मेदारीपूर्ण अतिक्रमण जुन चाहिँ छ हाम्रो माटोमाथि, त्यो पनि एउटा स्वायत्त शासन भएको ठाउँमा यस्तो अतिक्रमण चाहिँ यो सहनीय छैन, होइन। त्यस कारणले गर्दा अब यो अतिक्रमणको विरुद्धमा यो हाम्रो आन्दोलन सुरु भइरहेछ। अनि आउने दिनहरूमा यो आन्दोलनले व्यापक रूप लिन्छ भन्ने हामीले ठानेको छौँ। अनि हामी आग्रह गर्न चाहन्छौँ मार्गरेट्सहोपवासी अनि वरिपरिका चिया बगानको जति पनि माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, यहाँहरूले 8 तारिक मार्चको दिन मार्गरेट्सहोपमा आफ्नो सहभागिता यो आन्दोलनको शङ्खघोषको कार्यक्रममा जनाइदिनुहुन्छ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ।
सम्पूर्णले भनिरहनु भएको थियो है, फेसबुकमा मात्रै कराइरहनु भएको छ भनिरहनु भएको थियो। अब के साँच्चै नै तपाईँहरू सडकमा नै उत्रिनु भएको हो कि के हो यो चाहिँ?
फेसबुकमा कराउनेले पनि हामीलाई भ्याएको त भन्नेले पनि फेसबुकमै भनेको हो नि त।
अरू जग्गामा त भनेको होइन। हामी सडकमा थियौँ, कहाँ थियौँ, आँगनमा थियौँ, हामी कसैको आँगनमा गएर, हामीले खेल मैदानमा गएर धेरै कार्यक्रमहरू गऱ्यौँ। वीरेन्द्र रसाइलीज्यू स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो होइन, वन्दना राईज्यू पनि हुनुहुन्थ्यो, अनि अन्य अन्य साथीहरूले पनि आन्तरिक रूपमा काम गरिरहेका थिए, चाहे त्यो पत्रकारले होस्, चाहे त्यो पोलिटिकल एक्टिभिस्टले होस्, प्रायःले नै सहभागिता जनाएको हो। यो सरकारको गलत नीति विरुद्ध प्रायःले नै आवाज उठाएकै हो। तर अब जसलाई लाग्छ फेसबुकमा मात्रै बोलाएको हो, फेसबुकमा मात्रै बोल्छ, फेसबुक भनेको दरिलो माध्यम हो। फेसबुकको एउटा पोस्टले सरकार ढल्न सक्छ, त्यस्तो स्थिति पैदा गर्न सक्छ। फेसबुक भनेको त्यति बलियो के भन्नु ठाउँ हो। त्यस कारणले गर्दा हामीले फेसबुकमा बोलेको, फेसबुकमा गरेको कामहरू चाहिँ सस्तो हो, यो प्रभावकारी हुँदैन भन्ने ठान्नु चाहिँ गलत हो। नत्र त्यो गलत भए त फेसबुकमा बोल्नु गलत र फ्यातुलो कुरो भएदेखि त भन्ने मान्छेले भन्थेन होला नि त फेसबुकमा बोल्यो भनेर, उसले पत्ता नै नगर्नुपर्ने हो। तर फेसबुकमा बोल्यो भनेर चाहिँ उसले बोल्नु मजबुर हुन्छ भने त फेसबुकमा बोलेको पनि प्रभावकारी रहेछ भन्ने बुझिन्छ। तर हामी मैदानमा हुन्छौँ अब चाहिँ, अनि आन्दोलनलाई लिएर मैदानमा हुन्छौँ। अब हेरौँ कस्तो तरिकाले के तरिकाले हामी जान्छौँ, आउने दिनहरूमा तपाईँले विस्तार गर्दा थाहा पाउन सक्नुहुनेछ।
यो आन्दोलनको रूपरेखा आएको भनेको 30%को जुन त्यो जमिनलाई लिएर हो, त्योभन्दा अघि 15%को जुन आएको थियो है, त्यसमा यस्तो हिसाबले विरोधहरू आएन।
ज्यू। ज्यू।
अब अहिले 30% भनिँदैछ। तपाईँहरूको टेक चाहिँ के हो? 30% हो, यता 5 डेसिमल पट्टा पनि छ, क्लियर के छ तपाईँहरूको?
हामी आउँछौँ त्यसमा पनि, भूमि अधिकार विषय लिएर हामी आउँछौँ। तर अहिले जुन विरोध देखाउनु पर्ने हो, जहाँ हामीले अहिले प्रतिवाद गर्नुपर्ने त्यो ठाउँ चाहिँ हो यो 30%को अतिक्रमण। अनि 15%मा विरोध किन भएन भने आंशिक रूपमा विरोध भएको हो। इन्टेलेक्चुअल लेभलमा, बौद्धिक स्तरमा मैले विरोध भएको देखेँ। 20-21मा मैले ज्यादा देखेको थिएँ चुनावको समयमा अथवा त्यही राजनीतिक कतिवटा कुरा क्रियाकलापहरूमा यसको विरोध भएको हो। तर त्यस्तो के भन्छ त्यसलाई लोकप्रिय हुनु पाएन अनि प्रतिवाद त्यस्तो स्तरमा जानु पाएन। तर आज 30% भन्दाखेरि चाहिँ त्यो 15% चाहिँ हामीले कन्सिडर गरेको, त्यसलाई चाहिँ हामीले स्वीकारेको भन्नु चाहिँ गलत हो। 30%मै त्यो 15% पनि छैन। हामी यो एलाइड बिजनेस पोलिसीको नै विरोध गर्छौँ यो क्षेत्रमा चाहिँ, किन यो क्षेत्र कस्तो हो, यसले कस्तो भूगोल, भौगोलिक इतिहास, राजनैतिक इतिहास, सामाजिक इतिहास, सांस्कृतिक इतिहास, संवैधानिक इतिहास बोकेको छ, त्यो हामीलाई थाहा छ। अनि सरकारलाई पनि, दुईटै सरकारलाई राम्रोसँगले थाहा छ। दुवै सरकारले यस्तो प्रकारको अतिक्रमण चाहिँ यहाँनिर हुनु दिन्छ भने चाहिँ दुवै सरकारको बहुत ठुलो ऐतिहासिक भुल हो। त्यसै कारण त आज हेर्नुहोस् अचानक आन्दोलनको घोषणा गर्नुपर्ने स्थिति आयो। यो स्थिति हामीले पैदा गरेको होइन, सरकारले पैदा गरेको हो। अलाइड बिजनेस पोलिसी हामीलाई स्वीकार्य छैन, त्यसको चाहिँ हामी घोर विरोध गर्छौँ।
ज्ञान चियाबारीवासीले पाउने पट्टाको समर्थनमा छ या छैन?
यसो हो, पट्टा भनेको चाहिँ कस्तो पट्टा दिन्छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। कस्तो पट्टा सरकारले दिँदैछ अनि कस्तो पट्टा दिन चाहन्छ सरकारले, भविष्यमा पनि सरकारले कस्तो पट्टा दिन्छ त? हामीले विरोध गरिसकेर 5 डिसेम्बरको सरकारले के नयाँ दियो त? नयाँ त केही पनि दिएन। विरोध त हामी गर्दैछौँ, अहिले सरकारको नीतिको विरोध हो यो। अनि यदि यी विषयहरूलाई लिएर जमिन अधिकारलाई, भूमि अधिकारलाई लिएर कुनै चर्चामा सरकार आउँछ भने हामी सरकार समक्ष राख्छौँ, कस्तो पट्टा, कसरी पट्टा भन्ने विषयमा हामी चर्चामा राख्छौँ सरकारलाई। अहिले चाहिँ जे सरकारको नीति छ त्यसको विरोध छ।
तपाईँ चियाबारीलाई लिएर जुन चलिरहेछ कुराहरू, मुद्दा उठिरहेछ नि, अब अहिले फ्लोरमा भनेको नि, अब अहिले तपाईँको समय भनेको फर्स्ट फ्लसको जुन पहिलो टिप्पणी, पत्तीको टिप्पणी है, यो मुख्य कुरा भइरहेछ। अगाडिको मिटिङमा जुन भनियो जबसम्म 20% बोनस को यो छिनापाना पहिलो पत्तीमा हुँदैन, टिप्पणीमा हुँदैन, तबसम्म हामी पत्ती टिप्दैनौँ भने आज हामी हेर्दैछौँ यो सिपाही धुरामा चियापत्ती टिप्दैछन्, कहीँ विरोध पनि हुँदैछ, पहिलेको 4% पनि छैन। चियाबारीवासीको त मेन मुद्दा त अब यो हो नि, जुन पाएको छैन सहुलियत, यसलाई ज्ञानले कसरी हेरिरहेछ?
हेर्नुहोस्, पहिलापल्ट त कस कसले के के गर्दैछ चियाबारीमा त्यो कुरालाई हेर्नु जरुरी छ। ज्ञान ट्रेड युनियन होइन, यो तपाईँहरूलाई म सम्पूर्ण कुरा तपाईँहरूलाई भन्न चाहन्छु। ज्ञानले भूमि अधिकार, माटो अधिकार होइन, जति पनि चिया श्रमिकहरूको जमिनसँग रिलेटेड कुराहरूको लागि एउटा मुद्दा पक्रिन्छ, त्यसमा काम गर्छ ज्ञानले, जुन चाहिँ गरिरहेको छ होइन। अब आउने दिनहरूमा हामीले भूमिको जुन चाहिँ आन्दोलन गर्नेवाला छौँ, माटोको जुन चाहिँ आन्दोलन गर्नेवाला छौँ, त्यसले सम्पूर्ण कुराहरूलाई नै भोलिको दिनमा एउटा जग्गामा लिएर आउँछ। अहिले हेर्नुहोस्, मिनिमम वेजेसको एउटा इस्यु हो होइन, त्यसरी नै अहिले फर्स्ट फ्लसको एउटा इस्यु देखिरहेको छ। यो सम्पूर्ण कुराहरूको कहाँबाट चाहिँ सृजना भएको हो त, यसको बोइलिङ पोइन्ट चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ खास हो भने चाहिँ यहाँनिर देखाउने कोसिस के हुँदैछ भन्दाखेरि सरकारले कि यो जमिनहरू जति पनि छ सिक गार्डनहरू भइसकेको छ, प्रडक्सन छैन भन्ने कुराहरूमा बेसी जस्तो एम्फेसाइज गरेर आजको दिनमा यो सम्पूर्ण कुराहरूलाई लिएर आएको हो नि त। तर आज हामीले जुन चाहिँ प्रकारको सिक गार्डनको कुराहरू गरिरहेको छौँ भने यो कुन चाहिँ आधारमा हुन्छ भन्ने कुराको निम्ति म विष्णु छेत्रीज्यूलाई राखिदिने अनुरोध गर्दछु।
जय गोर्खा। आज ज्ञानको अध्यक्षतामा विशेष दार्जिलिङ, दार्जिलिङको चिया, दार्जिलिङका श्रमिकहरू, चिया श्रमिकहरू लगायत यो सम्पूर्ण भूगोलको हामीले आज एउटा बृहत चर्चा परिचर्चा गऱ्यौँ। र मूल कुरो चाहिँ के छ भन्दाखेरि आज चियामा जुन 30% जमिन चाहिँ तपाईँको अन्य उद्योगलाई दिने जुन एउटा घोषणा राज्य सरकारले गरेको छ र त्यसको हामी विरोध गर्ने एउटा निर्णय पनि गरेको छ र त्यसको विरोधको कारण र तपाईँको त्यसको धरातल पनि रहेको छ। किनभने 10 मिलियन टन दार्जिलिङ चिया उत्पादन हुने जग्गा आज आएर 5 मिलियन टन भनेपछि 50 लाख केजी हुँदैछ, जबकि सालाना तपाईँको 6% दरले चाहिँ तपाईँको चिया दार्जिलिङ चियाको माग बढिरहेको छ। भन्नुको मतलब 6 लाख केजी अझै हामीले थप उत्पादन गर्नुपर्ने स्थिति रहेको छ। तर आज किन चाहिँ चिया बगानलाई चाहिँ तपाईँको बिमार देखाइँदैछ र यो यस्तो प्रकार यो बिमार अहिलेको होइन, यो धेरै वर्ष देखाएर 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 एउटा ठुला षड्यन्त्रको तहतमा नै तपाईँको दार्जिलिङ चियालाई मास्ने र सँगसँगै यहाँको श्रमिकहरूलाई पनि उच्छेद गर्ने र यो पुरा भूगोलमा बस्ने जो गोर्खा समुदाय छ उनीहरूलाई नै उच्छेद गर्ने एउटा तपाईँको षड्यन्त्र पनि रहेको छ। र विशेष दार्जिलिङ चियाको माग पनि छ र दार्जिलिङ चिया बिमार छैन, यो सबैले बुझिराख्नुपर्छ। तर यसलाई बिमार बनाइएको हो र यसको हामीले विरोध पनि गर्नुपर्छ र यसको संरक्षण र यसको सम्वर्धन र यसको विकासको तर्फमा हामीले अब पहल पनि गर्नुपर्छ। र आजको सभामा त्यही नै एउटा निर्णय पनि भयो। अब आउने दिनमा यो कुरा हामी हरेक श्रमिक र यहाँ बस्ने जति पनि क्षेत्रवासी र पुरा राष्ट्रलाई पनि हामी सम्बोधन गर्नेछौँ र दिल्लीमा एउटा हामी ठुलो एउटा सङ्गोष्ठी नै गर्नेछौँ दार्जिलिङ चियालाई लिएर स्पेसिफिक कि दार्जिलिङ चिया चाहिँ बिमार छैन र दार्जिलिङ चियाको सम्भावना के छ, किन दार्जिलिङ चिया जन्मिने बित्तिकै यो चाहिँ तपाईँको एक्सपोर्ट भएको विदेश गएको र आज पनि दार्जिलिङ चिया आँखा चिम गरेर मानिसहरूले संसारभरिको मानिसहरूले किन्ने गर्छन्। तर आज किन चाहिँ यहाँ चाहिँ यस्तो खालको चाहिँ तपाईँको एउटा कुचक्र चलिरहेको छ, यो हामी सबैले नै बुझ्नुपर्छ। म एउटा कृषक कल्याण सङ्गठन, एउटा जमिन र तपाईँको खेतीसँग जोडिएको मान्छे। आज हामी यो चिया श्रमिकको आन्दोलन किन आउँदैछ भने यहाँ जमिनको कुरा छ, यहाँ हाम्रो तपाईँको कल्चरको कुरा आउँदैछ, यहाँ हाम्रो ल्यान्ड राइटको कुरा आउँदैछ। र सबसे ठुलो कुरो यो जमिन उनीहरूको होइन नै हो, यो पश्चिम बङ्गाल सरकारको होइन भनेर बारम्बार हरेक आन्दोलनमा भनेको छ। हिजो श्रीमान राजु विष्टले पनि भन्नुभयो होइन र। तर कुरा चाहिँ के छ भन्दाखेरि श्रीमान राजु विष्टलाई पनि म एक कुरा स्पष्ट भन्छु कि अहिलेसम्म उहाँ खालि तपाईँको प्रेस र प्रेस कन्फरेन्समा मात्रै सीमित छ। अब उहाँले यो सरकारले, केन्द्र सरकारले यो भाषा बोलेको हुनुपर्छ र एउटा अधिसूचना जारी गर्नुपर्छ कि यो भूभाग बङ्गालको होइन भनेर। यो अब समय आयो, किनभने हरेक चुनावमा यसलाई मुद्दा बनाएर हामीलाई तपाईँको लट्याउने काम चाहिँ गर्नु हुँदैन। अब स्पष्ट रूपले एउटा आउने अब दिनमा अधिसूचना पनि चाहन्छौँ र संसदमा यसमाथि तपाईँको बहस पनि हुनुपर्छ, किन दार्जिलिङ चिया सिर्फ पश्चिम बङ्गाल इकाइको मात्रै होइन, यो दार्जिलिङ चिया देशको एउटा गौरव पनि हो। यो जग्गामा बस्ने मान्छे भूगोलहरूको संस्कृति पनि हो, यो उनीहरूको डिएनए पनि हो। र त्यसले गर्दाखेरि हामीले विरोध गर्नु चाहेको चाहिँ के छ भने चिया स्वस्थ छ, चियालाई हामीले अझै संरक्षण र सम्वर्धन गरेर यसलाई ठुलो रोजगारको अवसर पनि बनाउन सक्छौँ र एउटा ठुलो अर्थनीति पनि हुनसक्छ। र त्यो सम्भावना हुँदाहुँदै सरकारले जुन हामीलाई एउटा अतिक्रमण गर्ने कोचार्ने गर्दैछ त्यसको विरोधको सङ्घघोष चाहिँ 8 मार्चदेखि चाहिँ तपाईँको सुरु गरिएको चाहिँ छ।
स्पष्ट गर्न चाहन्छ है, हामीले अहिले के मुद्दाको लागि आन्दोलन गरिरहेको छौँ। हाम्रो मुद्दा हो जुन चाहिँ जमिन हाम्रो हो त्यसमा अतिक्रमण भइरहेको छ भन्ने हाम्रो मुद्दा हो। अहिले जति बेलासम्म पर्जापट्टासम्म सीमित थियो यो कुरालाई हामीले पर्जापट्टासम्मको हिसाबले हेरिरहेको थियौँ, तर 30% आउनुको बादमा, 30%को जुन चाहिँ नोटिफिकेसन आउनुको बादमा सिनेरियो चेन्ज भएर गयो। हेर्नुहोस्, आज हामीले आफ्नै राइट्सहरू नपाएको बेलामा अचानक यस्तो खालके अतिक्रमण भएर यस्तो खालको अधिसूचना आउँछ, जुन चाहिँ अधिसूचनामा धेरै प्रकारको बिजनेसेसहरूलाई लिएर हाम्रै जमिनलाई युटिलाइज गरेर भोलिको दिनमा त्यहाँनिर चियापत्तीलाई मास्ने काम गर्ने ठुलो षड्यन्त्र देखिरहेको छौँ। हेर्नुहोस्, हामीले अहिले गरिरहेको कुरा के हो भन्दाखेरि हाम्रो भूमि, हाम्रो माटोलाई चाहिँ पहिला सुरु बचाउनुपर्छ हामीले, होइन? यसलाई तपाईँहरूले जुन चाहिँ खालको आन्दोलनको संज्ञा दिए पनि हुन्छ, तर यो आन्दोलन चाहिँ हाम्रो श्रमिकहरूलाई आजको दिनमा जुन चाहिँ पनि प्रकारले आफ्नै जमिनबाट निकाल्ने काम हुनेवाला छ, त्यसको आन्दोलन हो। हाम्रो जुन चाहिँ चिया जसले चाहिँ विश्वमा आज प्रसिद्ध छ, त्यो चियालाई मासेर यहाँनिर अरू प्रकारको बिजनेसेसहरूलाई नै बेसी जग्गा दिने काम भइरहेको छ, त्यसको हामीले विरोध गरेको हो। त्यसै कारण हेर्नुहोस्, यसलाई जस्तो प्रकारले पनि संज्ञा दिँदा हुन्छ, तर हामी जमिन बचाऊ यो माटो बचाऊ अभियानमा 8 तारिकदेखिको आन्दोलित हुनेछौँ।
अन्तमा यो आन्दोलन कसको विरुद्ध? जिटिए, बङ्गाल सरकार या केन्द्र सरकार?
हेर्नुहोस्, एउटा कुरा हामीले बुझ्नुपर्छ, हामीले विरोध विरोध भन्ने कुराहरू धेरै प्रकारले गर्छौँ, होइन? हामीले त हाम्रो राइट्सको लागि पो आन्दोलन गरेको त, विरोध कसैलाई गरेको होइन नि। यहाँनिर केन्द्र सरकारले पनि आफ्नो भूमिका राम्ररी निभाएन, राज्य सरकार त झन् हामीमाथि अधिसूचना थोप्ने मान्छे हो। र जिटिएले पाएको पावर जुन चाहिँ छ, अहिलेसम्म जिटिएलाई जुन चाहिँ दिएको अधिकार छ, त्यो जिटिएले आफ्नो अधिकार समेतलाई अहिलेसम्म युटिलाइज गर्नु सकेन। जुन चाहिँ अधिकारलाई आजको दिनमा उहाँले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको जुन चाहिँ डिपार्टमेन्ट छ, जुन चाहिँ एउटा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको सम्पूर्ण कुरा छ, हौ त्यसको त उहाँहरूले आजको दिनमा यो त हाम्रो विषय हो, यसमा इन्टरफेरेन्स बेसी भयो, गर्नु हुँदैन, हामीलाई नसोधिकन यो विषयहरूमा किन चाहिँ अधिसूचनाहरू निक्लिँदैछ भन्ने कुराहरूलाई समेत जिटिएले लिएर आउनु सकेको छैन, होइन? हाम्रो राइट्सको लागि जब चिया श्रमिकको राइट्सको लागि लड्नु पऱ्यो भने यो आन्दोलन तिनजनाकै पक्षको लागि हो। उहाँहरू सम्पूर्णलाई नै हामीले यसकोबाट क्वेसन गर्दैछौँ, जिटिएलाई पनि क्वेसन गर्दैछौँ, राज्य सरकारलाई पनि क्वेसन गर्दैछौँ र केन्द्र सरकारलाई पनि हामी क्वेसन गर्दैछौँ। सम्पूर्ण तिनैजनाले हाम्रो उत्तर दिनुपर्छ। केन्द्र सरकारले आजको दिनमा जुन चाहिँ प्रकारले ढिलाइ गरेको छ, जुन चाहिँ प्रकारले आजको दिनमा पोलिसिजहरू बनिएको छ, त्यो पोलिसिजहरूलाई अप्लाई जुन चाहिँ सब्सिडिजहरूदेखिको लिएर धेरैवटा कुराहरू चियालाई लिएर छ, हौ त्यो नलिएकोमा छ। राज्य सरकारले अधिसूचना किन निकाल्छ? किन इकोनोमिक जुन चाहिँ आजको दिनमा हेर्नुहोस् है, बजेटको सेसन हुन्छ, त्यति बेला चाहिँ हाम्रै मात्रै यहाँको रेभिन्यू मात्रै लगेर बङ्गाल चलाउनुपर्छ भनेको जस्तो छ। अरू जग्गा छैन बङ्गालको रेभिन्यू जेनेरेट गर्ने, हामी दार्जिलिङकै मात्रै जग्गाकोबाट चाहिँ जति चुस्नु छ त्यति चुस भने जस्तो खालके नीति बनाउनु हो, होइन नि त। यो त होइन। हामीले हाम्रो राइट्स पाएको छैनौँ, बारम्बार हामीले हाम्रो राइट्सको लागि फाइट गरिरहेको छौँ। त्यसलाई कुरा पुरा गर्नुको लागि कसलाई राखेको हामीले? जिटिए सरकार बनाएको नि त। जिटिएले जुन चाहिँ गर्नुपर्ने आफ्नो अहिलेसम्मको दायित्व चिठी लेख्नु मात्र हो, मन्त्री भेज्नु मात्रै हो कि जिटिए सभाको केही औचित्य छ कि जिटिए सभा भन्ने कुरा उहाँहरूले बिर्सिसकेका छन्? जिटिए सभामा गर्नुपर्ने बहसहरू, जिटिए सभामा आज हामीले एउटा सानो बडेको कार्यक्रम गर्नुको लागि त यति ठुलो बहस गर्नु पर्यो, 6 घन्टादेखिको आज हामी एउटा मिटिङमा बस्नु पर्यो भनेपछि यत्रो ठुल्ठुलो कुराहरू उहाँहरूले चिठी कसरी लेख्दै पठाउँदैछन् केही नहेरिकन। हामीसँग खेलाइची हुँदैछ। हेर्नुहोस्, सरकारले हामीसँग खेलाइची गर्दैछ, हाम्रै आफ्नै सरकारहरूले हामीसँग खेलाइची गरिरहेको छ। अब हामी खेलाइची सहँदैनौँ। श्रमिकको पक्षमा, श्रमिकको हितमा अब हामी सडकमा निक्लिनुपर्छ। हामी निक्लिनुको लागि रेडी भएर माटो बचाउ आन्दोलन हामी सुरु गर्दैछौँ। 8 तारिकको दिनदेखिको हामी सङ्घ घोषणा गर्दैछौँ र 8 तारिक सम्पूर्ण युवाहरू, म भन्दैछु सम्पूर्ण युवाहरू हेर्नुहोस्, युवाहरूलाई एउटा कुरो म भन्दैछु, कमानमा जति पनि युवाहरू हुनुहुन्छ, तपाईँको आमा बाउले सम्पूर्ण जीवन चिया टिपेर चिया उद्योग गरेर आजको दिनमा सम्पूर्ण कुरा गरेर बिताइदियो, तपाईँहरूलाई पढायो लेखायो, एउटा जग्गामा पुऱ्यायो। आजको दिनमा के तपाईँहरू यही चियाको लागि बोल्न सक्नु हुँदैन? युवाहरूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँहरू आउनुपर्छ। तपाईँहरूको यो आन्दोलन, यो आन्दोलन तपाईँहरूको आमा बाउको खुन पसिना च्यातेर चिसेर सम्पूर्ण कुरा गरेर उनीहरूले के गरेको छ, लगेको छ। अब तपाईँहरू आउनुपर्छ र त्यही भन्न चाहन्छु। हामीसँग अझै सञ्जय थुलुङजी पनि हुनुहुन्छ, उहाँले दुई शब्द यसमा राखिदिनुहुन्छ।
कि अब वारपारको लडाइँ हो, अब यसमा छिनाफाना हुनुपर्छ भन्ने हाम्रो सोच हो। अब यो चियाबारी जो छ, चियाबारी जुन देखिरहेको छौँ नि हामीले, यो चियाबारी त हाम्रो त सब कुछ हो। चियाबारीमा काम गर्दैन होला, तर हाम्रो परिचय नै चियाबारी हो। हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा, यी सबै त चियाबारीसँग जोडिएको छ। त हाम्रो चियाबारीमा अतिक्रमण जुन प्रकारले गरिँदैछ, जुन चलाखी प्रकारले गर्दैछ सरकारले, त्यसमा कहीँ न कहीँ हाम्रो स्थानीय सरकारहरू छ, त्यो स्थानीय सरकारहरूले बुझेर हो या नबुझिकन त्यो षड्यन्त्रको एउटा मोहरा हुँदैछ। र हाम्रो उहाँसँग त्यस्तो गुनासो भन्ने कुरा होइन, तर यसमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन। यो चाहिँ ठुलो एउटा सेन्टिमेन्टल इस्यु हो, यो चाहिँ गरिमाको कुरा छ। यहाँनिर आजसम्म यत्रो माटोको निम्ति शहीद भएको हाम्रो शहीदहरूको कुरा छ, हाम्रो जेलबन्दीहरूको कुरा छ, हाम्रो दिवंगत नेताहरूको कुरा छ, जसले माटोकै निम्ति आज चाहिँ सम्पूर्ण जीवन बलिदान दिएर गए। अनि ती त छन् झन्, तर आउने हाम्रो भावी सन्तानको कुराहरू छ यहाँनिर। त्यसै पनि हामी उच्छेद भएको छौँ। यो छुट्टै राज्यको आन्दोलन हुँदा हुँदै यो बिथोलिसकेपछि चाहिँ यो चिजहरू आउनुमा चाहिँ अब हामीले सोच्नुपर्छ, यो ठुलो प्रश्न चिन्ह हो। आज 30% जुन चाहिँ छ, यो 30% जमिन अब यो चाहिँ देखाउनु पर्यो क्या, 30% जमिन चाहिँ कहाँ छ? यदि त्यो 30% जमिन चाहिँ चियाबारीदेखि बाहिर छ भने चाहिँ त्यो भन्नुहोस् त। 30% जमिन हामी चियाबारीको मान्छे हो, चियाबारीको छोराहरू, हामी चियाबारीमा हुर्केको जन्मिएको मान्छे, हामीलाई थाहा छ हाम्रो गाउँहरू त्यस्तो अप्ठ्यारो ठाउँतिर छ जहाँ चाहिँ कुनै ठुल्ठुलो कन्स्ट्रक्सन हुन सक्दैन। त्यो गाउँको परिवेश, त्यो गाउँ कति कोचारो ठाउँमा गाउँ बनिएको छ कमानमा, अनि जुन जुन फाटिलो ठाउँहरू छ त्यो फाटिलो ठाउँहरूमा त चियाबारी छ। त्यो कोचारो ठाउँमा त कुनै पनि कम्पनीले इन्भेस्टमेन्ट त गर्दैन नि त। तर हामीले भोलिको दिनमा बाध्यता भएर कमानको जुन चाहिँ हाम्रो चियाबारीहरू छ, त्यो हाम्रो पुर्खाले रोपेको चियाबारीहरू छ, सिँचेको चियाबारीहरू छ, त्यो भट्टाभट हाम्रो आँखाको अगाडि उखेलेर फ्याँकेर त्यहाँनिर चाहिँ उनीहरूको फाइदाको निम्ति, उनीहरू पैसावालहरूको मोज मस्तीको निम्ति बनाउने त्यहाँनिर पाँच तारे होटलहरू कन्स्ट्रक्सन भयो भने हाम्रो सबै कुरो सकेर जान्छ त्यहाँनिर। हाम्रो कल्चर, हाम्रो परम्परा, हाम्रो सबै कुरो, अनि हाम्रो त्यो जुन चाहिँ हाम्रो जातिको परिवेश छ त्यो परिवेशलाई पनि दूषित बनाउँछ। बिल्डिङहरू, होटलहरू बनिनु हुँदैन भन्ने कुरो होइन, तर त्यो हाम्रो निम्ति आवश्यकता होइन आजको सन्दर्भमा चाहिँ। र यो चिजहरूमाथि हामी धेरै गम्भीर तरिकाले डिस्कस गरेका छौँ र हामी आशा गर्छौँ हामी झन्डालाई या पार्टीलाई हामीले हेरेर गर्ने होइन, यो हाम्रो स्पष्ट अडान हो। हामी कुनै पार्टीसँग हाम्रो केही छैन, हाम्रो कुनै व्यक्तिसँग केही छैन, तर यो अभियान भनेको यो जातीय अभियान हो। यो हाम्रो संस्कार र संस्कृतिमाथि आक्रमण भएको हामीले महसुस गरेर यो एउटा हामीले युद्धको नै शङ्खघोष गर्नु चाहेको हो, आन्दोलनै गर्नु चाहेको हो। तसर्थ तपाईँहरू सबै तयार हुनुपर्छ। सोसियल मिडियामा लेख्ने मात्रै होइन, अब सडकमा पनि आउनुपर्छ। समय आएको छ। यदि यो मुद्दा, यदि यो लडाइँ हामी हार्यौँ भने र हामी सोच्नुपर्छ कि हामी प्रत्येक गोर्खाहरूको प्रत्येक भविष्यमाथि ठुलो प्रश्न चिन्ह लागेर हामी चाहिँ विलयतर्फ जाँदैछौँ भनेर हामीले सोच्नुपर्छ। धन्यवाद।
पहिला सुरु त हामीले आन्दोलन के को लागि गरिरहेको छौँ? हामीले भनिहाल्यौँ, ज्ञानले कुनै पनि मुद्दालाई पहिला सुरु के गर्छ भन्दाखेरि फ्लोरमा आएको मुद्दा जुन चाहिँ हुन्छ त्यसलाई हामी रिसर्च गर्छौँ होइन, सम्पूर्ण कुरालाई कोट्याउँछौँ, बुझ्छौँ होइन, यसको प्रब्लम इस्युजलाई सम्झिन्छौँ हामीले पहिला सुरु। अहिलेको इस्यु र प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 30%को अधिसूचना जुन चाहिँ आयो र अर्को कुरा जुन चाहिँ पर्जापट्टा 5 डेसिमल हामीलाई दिने जुन चाहिँ एउटा स्किम आएको छ, यो प्रब्लम हो। हामी अहिले आन्दोलन गर्दैछौँ यो मुद्दाहरू खारेज गर्नुपर्छ भन्नेमा। हामीले गरेको मुद्दाको सिधै इम्प्याक्ट यदि माटोमा पर्छ भने होइन, यदि माटोमा भोलिको दिनमा सिधा इम्प्याक्ट पर्छ भने सबै त्यसमा सङ्गठित हुन्छन् नि। कसैलाई पनि लाग्छ कि यो त साँच्चै नै माटोको आन्दोलन हो भनेर लाग्यो भने सङ्गठित हुन्छन् नि। सङ्गठित भएर भोलिको दिनमा गएर यदि त्यसले हाम्रो जुन चाहिँ अहिलेको माटोको आन्दोलनलाई ठुलो टेवा पुग्छ भने हामी त्यसलाई माटोकै आन्दोलन भनेर घोषणा गर्न चाहन्छौँ।